हेलो साथीहरू, स्वागत छ तपाईलाई सुस्मी फ्यामिली भ्लगमा।
मलाई देख्छ त
आजको भ्लग सुरु गर्दैछु म दिउँसोदेखि। म अब घरदेखि हिँडिसकेको छु। हामी चाहिँ आज वनमा फडेल खानको लागि जाँदैछौँ। साथीहरू, हामी चाहिँ अब हिँडेको, भाइ उतातिर छ, भाइ र म जान लागेको। ल आइज। हाम्रो चाहिँ पहिला मकै बारी बारी जानुपर्छ, अलि तल गएपछि जङ्गलै जङ्गल हो साथीहरू। हाम्रो भ्लगलाई हेरेर साथ सपोर्ट गर्नुहोला साथीहरू। हाम्रो मकै चाहिँ यत्तिको भइसकेछ है। यताबाट हाम्रो घर यस्तो देखिन्छ साथीहरू। हाम्रो बाटो यस्तो छ, यस्तो हिलो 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 छ। हिलै बाटोबाट जानुपर्छ जङ्गलतिर जाँदा साथीहरू। अप्ठ्यारो बाटो छ, यस्तो छ, यस्तो लोटिन्छ कि भन्ने डर छ। बाटो अलि अप्ठ्यारो अप्ठ्यारो छ, लोटिने हो कि भन्ने डर पनि छ साथीहरू। खानेपानी ल्याउनको लागि नानी बाबुहरू पँधेरातिर जाँदैछन्। हामी पनि पँधेराको बाटो नै भएर जानुपर्छ है साथीहरू। यस्तो छ हाम्रो पँधेरातिरको भ्यू हेर्ने हो भने पिपलको बुटै बुटा, बाँसहरू अनि सेमल यस्तो छ।
दाइ जान, म फोन लिएर आइसकेँ। दाइ त घर जान, मम्मीले फोन लिएर जान।
अहिले आउनुहोस्।
क्या र यस्तो धमिलो भयो चाय पानी गोटाले
गोटाले हो के? गोटाले र मुसाले।
आफै धमिलिन्छ कि मान्छे खेले, कि मान्छे खेलेर हो?
होइन कि गोटाले त माटो
मान्छे त खेल्दैन।
फडेल खाना हो के? छैन, कतातिर छ थाहा?
भएको छ यता।
माथि छ, देखेछस् यता माथिको?
मनुका भोट गरे म ल्याइदिन्छु के।
ए हेर्नुहोस् त साथीहरू, टिकटक बनाउन कति ठुलो सेमलको बुटो छ, फडेलको बुट देखिँदैछ है साथीहरू। हामी फडेलको बुटमा आइसक्यौँ है साथीहरू। भाइहरू चढ्दैछन् रुखमा,
भाइ चढेर भए भन्नु के
चढेर भइसक्यो अरे। ल
त हेर्छ।
हेर्ने, म अनि टिपेर ल्याइदेऊ गर मस्तै। अन्त साथीहरू, फडेल कस्तो छ?
कालै
कालो त कालै छ। मेरो भाइ उत्न पुगेको छ, अर्को भाइ उतातिर छ, ऊ तलतिर खोलो छ साथीहरू। खेतहरू पनि छ, खोलो पनि छ
खोलो टुटेको छ। म यतिहरू उता जान सकेन।
फर्स्ट आश्रम।
साथीहरू। कति धेरै छ हेर्नु त साथीहरू, कति धेरै छ फडेल, कति धेरै
अहिले
म यो सबै टारिदिन्छु।
छ, कति धेरै छ। सकिन्न टिप्नु सकिन्न।
के कताको?
सानो आगा नजा
सानो आँखामा म जान्छु यो
बो सानो आगा त जानिन भाइ, जानी चाहिँ होइन सानो आगा त। यो
यस्ता चोका परेको ठाउँमा जान होइन,
फडेल कच्चो हुन्छ, नजाऊ।
चोको परेको ठाउँमा जान हुन्न। भाइहरू
उ त्यहाँ मुनतिर काउनी छैन, आगा भाँचेर त्यस्तो छ भाइ हालत।
हामीले त्यो त हल्लाइदिएको।
हाम्रो चाहिँ यहाँ ओडार रहेको छ।
टाढा नजाएको त लोटोलाई
पहिला पहिला हामी सानसाना हुँदा यहाँ पूजा पनि हुन्थ्यो साथीहरू। यहाँ पूजा भएर हामी खाना पनि आउँथ्यौँ। आजभोलि त हुन छोड्यो, खै हुन्छ हुन्न थाहा छैन आफूले छोडेपछि। तर पहिला पहिला भने हुन्थ्यो र हामी खाना खान आउँथ्यौँ है। यहाँ माथिबाट एउटा दाइले रुखमा नचढ माथि माथि भन्दै हुनुहुन्छ है साथीहरू।
चाबी लिएर चल्नु पर्थ्यो। खसिएला फेरि अर्को।
हेर्नु त साथीहरू, हाम्रो त यस्तो जङ्गल जङ्गल पनि मोटर बाटो पुगिरहेछ, खोला खोला जङ्गल जङ्गल।
के छ?
तपाईँकोतिर छ कि छैन?
जान्छ र
हाम्रोतिर त खोला खोलासम्म बाटो पुगिरहेछ। हाम्रो चाहिँ अर्घाखाँचीतिर सबैभन्दा धेरै बाटो टोल टोलमा चोक चोकमा जङ्गलमा जत्न पनि बाटो पुगेको ठाउँ पहिलो जिल्ला नै हाम्रो अर्घाखाँची हो। त्यसैले हेर्नु त साथीहरू, खोला खोलासम्म पनि बाटो पुगिरहेको छ हाम्रो। यतातिर भाइहरूले फल टिप्दैछन्, खाँदैछन् कि टिप्दैछन्? मलाई कसले दिने हो?
नभन्दै म यहाँ त देख्नु नि सकेको छैन। टुप्पामा जाऊँ भने,
अप्ठ्यारो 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 नजाऊ है, अप्ठ्यारो अप्ठ्यारा सैला सैला टिप।
टुप्पामा जाऊँ भने रिँगाइहाल्छ।
हेर्नु त साथीहरू, कस्तो छ फरेल, टिप्न सकिन्न तर अप्ठ्यारा अप्ठ्यारा यति धेरै छ कि कति छ कति छ साथीहरू, कति छ कति छ।
बुढा झला।
हुन त ओहो, यो त रुखमा त चढ्न त सकिन्छ भन्नुहुन्छ।
हेर्नुहोस् है, मैले जुम गरेर देखाउँछु है साथीहरू। हेर्नु त कति धेरै छ, कति धेरै छ, कति धेरै छ, कति धेरै फरेल छ, तर टिप्न सकिन्न साथीहरू। अर्को अर्कोमा हो यो चाहिँ, मैले जुम गरेर देखाएको हो। यस्तो छ, टिप्न सकिँदैन। कति टिप्छन् खै भाइहरूले, थोरै थोरै भए पनि टिपेर ल्यायो भने चाख्न होला भनेको।
बोला।
ऊ त्यहाँनिर हेर्नु त साथीहरू, खेत पनि छ, धानहरू पनि छ। यो चाहिँ सिमलको बोट, कति ठुलो सिमलको बोट छ साथीहरू।
सकिन्छ। हेरेको हेरेको
झला।
हाम्रो गाउँतिर यस्तो डाँडा काँडा छ है।
बल्छीले एकातिर आफ्नो बुढीलाई खेलाइदिने बेला ऊ हेरेको हेरेको हुन्छ, तर बल्छीले के कक्रोचले आफ्नो बुढीको पेट हेरेको हेरेको अर्को बुढी।
के भन्छ हँ
यता चाहिँ बाँदर खाएर भएछ।
साथीहरू, हेर्नुहोस् त फरेलको झोप्पो कति ठुलो छ।
रुखमा आउँदैन
गए।
गएको थियो बोली तर
त्यसलाई गफ होला।
साथीहरू हेर्नुहोस् त,
छुट्टी नहुने त कहो क्या।
म पनि जान्छु। रुख। ए।
पनि खान जान्छस् ल गएर आइज। फरेल त रहेछ त्यति त हाँगो पनि पुग्न सक्दैन रहेछ हामीले। टिपेर लैदिनु पऱ्यो यतिकन प्लास्टिकमा। चिन्नुहुन्छ साथीहरू यो फलको नाम? यसलाई हामी फरेल भन्छौँ। तपाईँको गाउँतिर के भन्नुहुन्छ यसलाई साथीहरू? यसको चाहिँ साथीहरू बोक्रोहरू खाने, भित्रको दाना चाहिँ फाल्नुपर्छ है साथीहरू। भाइहरूले चाहिँ रुखमा खाँदैछन्, म चाहिँ भुइँमा बसेर रुखमा चढ्न सक्दिनँ नि त म, त्यही भएर भुइँमा बसेर यसरी खाँदैछु साथीहरू।
त्यहाँ हेर गोरु यतालाई बाख्रा उहाँ त्यस्तो बाख्रा गोरु एक गोलो पार्ने, यता उहाँ लगाइनु पर्ने, यता लगाइदियोस्, त्यो खती उहाँ लगाइदिने।
रोपेको खेत त दुःख गरेर अब खेताला लाएर सकि नसकी रोपेको खेत त राख्दैछ।
4800 उसले लगाउँछ ट्र्याक्टर जोत्नेले।
ट्र्याक्टरले हो आजभोलि।
अहिले बलद जोताए विचार गर्नाले सबैले जोताइरहेको त्यहाँबाट 5 दिन
ए गोरुले जोत्न छोड्यो हो नि त खेत पनि।
जोत्नु त जोत्छु कि बिग्रेन नि, सबैले जोता जोता भनेको जोतिरह्यो। अरूले त्यस्तै काँच चाँडो भेनेलाई 3 दिन मैले भ्याउँछु गोरु जोतेर यता।
होइन ट्र्याक्टरले कतिमा भ्याउँदैछ?
ट्र्याक्टरले 4000 होइन 3340 रह्यो भनेपछि मैले 3 दिनमा भ्याउँछु भने त यो तिम्रो चाहिँ डेली 1 किलो मासु खायो भने त्यो पैसा सकिने हुन्छ भन्ने अनुभव भयो।
कति दिनमा भ्याइदियो? उसले ट्र्याक्टरले कति दिनमा भ्याइदियो?
4 घन्टामा भ्यायो भने त 4 घन्टा 4 घन्टा 45 मिनटमा भ्यो,
ए एकै दिनमा 4 घन्टा भ्यायो भने त। ए
3340 लाग्यो। 1 घन्टा भ्याइन्छ भन्ने खेल्छ उनीहरूले। मुखले भन्छ हुन्छ हेर न
त्यत्रो खेत रोकेर कहाँ 1 घन्टा भ्याइ जस्तो के को भ्याइन्छ? भ्याइन्न।
हेर न
थोरै भए पनि त त्यत्रो पुरै पसेको त कहाँ त भ्याइ जस्तो।
कम छ हुन्थ्यो अहिले कम छ त्यहाँ हेर। अहिले बिउ पुगेन चाँडो गरेर हेर बिउ पुगेन। मेरो बानी के छ कि नरोप्ने पुरै रोप्ने बानी छ कि पुरै रोप्दैपछि भयो भने चाहिँ नभए घाँस हुन्छ।
कि नगर्नु गर्न गर्न गरिसकेपछि सबै
चामलले मगाउनु म आएन यार।
पुग्छ धानले हो नि त। ए पुग्ने त गर्नु पर्यो। मान्छे छोडेका र धेरै छोड्दै गए छोड्दै गए, छोड्ने होइन का।
गर्नु पऱ्यो नि। खेत त उसको हो नि त, मैले सपार दिन्छु
दिन केही पर्छ कि सबै पर?
पराल दिन्छु। मैले गर्ने खाने भने गरेको नि कि मैले दिने।
ए त्यो भए त उसा दिन नपरे त आफूलाई फाइदै रहेछ, फाइदै रहेछ।
चाल मगाउने नानी यसरी लडाओस् कुट्दै खाँदै गर्नु।
चामललाई त कति लाग्छ घर भाइ दाइ।
कमाउनु जानु पऱ्यो भने नि त घर छोडेर हिँड्ने।
अब 1600-1700 पर्छ जम्मा 25 किलोलाई 1600-1700 पर्छ।
अरे कि सुनिएछु परमल लाएर यहाँ कर्मचारीको ड्राइभर ल्याएर त्यहाँ अस्ति 5000 पौने परमल चामल लिएको बा 5000 पऱ्यो भन्थ्यो।
कति महँगो पर्छ हो।
किल्लीको उतारेको एक कट्टालाई 5000 पऱ्यो भन्थ्यो।
ए
भने चाँडै खान सकिन्छ यो हुनु पऱ्यो पऱ्यो।
छोइसक्नु छैन, छोइसक्नु छैन।
एक कट्टा ल्याएर आएँ चाहिँ भन्छ। उधारो दिनु जोत्ताले त्यो एक कट्टा लिएर आएपछि एक कट्टा फेरि कहाँ जाने किन्ने सकिएपछि कुरो बुझ्नुपर्छ क्या अलिकति।
त्यही त। सकुन्जन र हुन्छन् त दाइ गर्नै पर्छ को।
त्यही भएर गएपछि लेखेर लेखेर आएको
सकुन्जन र हुन्छ नि आफ्नो क्षमताले भेटुन्जेल त गर्ने।
कमाउनु जाने बुढो भइयो जे भए उ गर्न सकिन्न उही गर्नेले नि गर्ने कि यसो।
आफूले जे सकिन्छ त्यही हो, जे सकिन्छ त्यही गर्ने हो।
र कुलो बनाएर कुलो लग्दै भन्ने बुढी बुढी गएपछि बिल टिप्न आज बिहा रोप्नु खाउ खाने उहाँले ल्याइरहेको यसमा त रोचर जाबी लिनु पछाडि चढ्ने यहाँ तल ए हाँगो भाँचो हेर
खैल खानु त कि दाइ? ए को बाटो त धेरै बाटो छ नि।
ल्याएर म हिजो नआए।
मच्छरले खाऊ।
भ्याउन।
ए साथीहरू, यो भाइलाई लाज लाएर यसलाई क्यामेरा देखाउनै हुन्न, मच्छरले खाएर कनाइको कनाइ छ। तान तान सकिन्न र।
एकछिन।
फडेल खान आएको हामी, हेर्नुहोस् है खाँदैछौँ है। तपाईँहरू पनि खाने हो ल निसी। फडेल पुङ्गालाई साथीहरू कोइँचो बनाउँदैछु। आँखा भाँचेर यस्तो छ, आँखा त धेरै नभाँचे नि हुन्थ्यो, सानो सानो भाँचे नि, जुनमा झोप्पा छ त्यही मात्रै भाँचे। यसमा पनि छ।
साथीहरू हेर्नुहोस् त, हाम्रो खोलाको हामी घाँस दाउरा गर्न हिँड्ने खोला नाला वन जङ्गल यस्तो छ है साथीहरू। हामी बच्चामा हिँड्थ्यौँ, तर अहिले त म छोडेर मेरो बिहा भइसकेको छ। यो चाहिँ मेरो माइती गाउँ हो, तर हामी यिनी यिनी बाटाहरूमा एकदमै घाँस दाउरा गर्न हिँड्ने बाटो हो। साथीहरू फल टिपेर पनि हामी खाएर भ्याइसकेका छौँ। घर लानको लागि पनि यो प्लास्टिकबाट टिपेका छौँ, घर लानको लागि पनि घर बच्चा बच्चीहरूलाई अनि बहिनीहरू छ तिनीहरूको लागि पनि टिपेर यसरी
अनि बुढो बुढी।
हामीले प्लास्टिकमा पनि टिपेका छौँ। अनि हामीले खाएर हामी मिच्छौँ, त्यसपछि प्लास्टिकमा घर लानको लागि टिपेका छौँ। साथीहरू दाउरा पनि भेट्यो, त्यही भएर यो भेटेको दाउरा किन छोड्ने भनेर एकसाथ खाना भए पनि पाक्छ, त्यही भएर मैले लाँदैछु है साथीहरू। अब घर जानको लागि फर्किसक्यौँ हामी। चप्पल पनि छिँदेर साथीहरू यस्तो भयो नि त, चप्पल छिँदेर यस्तो भयो, फल कुचेर यस्तो छ साथीहरू, चप्पल छिँदेर। साथीहरू हामी चाहिँ घर आइपुग्यौँ है। भाइ पनि आयो, म पनि आएँ। साथीहरू धौ भयो, लास्टै धौ भयो, आधा घन्टा एक घन्टाको बाटो हिँड्नुपर्छ हामी, त्यही भएर धौ पनि लास्टै भयो साथीहरू। हामी चाहिँ घर आयौँ। भाइ हाँस्दैछ। आजलाई हाम्रो भ्लग यति नै है साथीहरू, फेरि अर्को भ्लगमा भेटौँला। Bye, see you, thank you for watching.
This video.